क्रमलाई जोड्न चाहन्छु। हामी सङ्घीय सल्लाहकारज्यूको उपस्थिति रहेको छ। नेपाल तामाङ हिन्दू सङ्घीय सल्लाहकारज्यू सुजेन्द्र गोलेज्यूलाई यसमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्यूको आगमन भएको छ। नगर सभापतिज्यू श्याम पोखरेलज्यूलाई त्यसमा आएर आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रमुख लामाज्यूले रचना गर्नुभएको स्वागत गीत र गायनमा हुनुहुन्छ यस गुम्बाका सक्रिय सदस्य अनिल वाइबाज्यूको संयोजनमा, गायन लेखनमा प्रमुख लामाज्यूको प्रमुख भूमिका रहेको छ भने गायनमा अनिल वाइबाज्यूको टिम वडा नम्बर 15, 16, 6, 13, 16 सबै वडाहरूबाट सम्पूर्ण कलाकारहरू हुनुहुन्छ। स्वीकार।
पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, न्युने लाखन गुम्बामा, न्युने लाखन गुम्बामा, हितैषी मित्र सबैमा, हितैषी मित्र सबैमा। न्युने गुम्बा आउँदामा स्वागत गर्न पाउँदामा, न्युने गुम्बा आउँदामा स्वागत गर्न पाउँदामा, खुसीले हामी गदगदा, खुसीले हामी गदगदा, हजुरहरूलाई स्वागत, हजुरहरूलाई स्वागत। ज्यासा रिम्बोचे पाल्नुभयो, धर्मको दीप बाल्नुभयो, ज्यासा रिम्बोचे पाल्नुभयो, धर्मको दीप बाल्नुभयो, धर्मको दीप बालेर, धर्मको दीप बालेर संसार उज्यालो पार्नुभयो, संसार उज्यालो पार्नुभयो। 10 करोड वज्र गुरु जप गर्दा विश्वमा शान्तिको बिउ छर्दा, 10 करोड वज्र गुरु जप गर्दा विश्वमा शान्तिको बिउ छर्दा, विश्वमा शान्ति फैलियो, विश्वमा शान्ति फैलियो, सर्व प्राणीलाई शान्ति फैलाउने हामी सबैको चाहना। गुरु छेङ्गेको दर्शनले, गुरु छेङ्गेको दर्शनले सबैमा मङ्गल कामना, सबैमा मङ्गल कामना। पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, पूर्वको सुन्दर सहरमा हाम्रो त धरान नगरमा, न्युने लाखाङ गुम्बामा, न्युने लाखाङ गुम्बामा, हितैषी मित्र सबैमा, हितैषी मित्र सबैमा। प्रफुल्ल प्रफुल्ल सबैमा हाम्रो प्रफुल्ल, प्रफुल्ल प्रफुल्ल सबैलाई हाम्रो प्रफुल्ल। स्वागतम स्वागतम सबैलाई हाम्रो स्वागत।
हामीले केही कार्यक्रमको बारेमा मन्तव्यको क्रमलाई जोड्न चाहन्छौँ हामी। र सर्वप्रथम हामी माझ पाल्नुभएका नेपाली काङ्ग्रेस पार्टीका नगर सभापतिज्यू श्याम पोखरेलज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, उद्घाटन कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पञ्चकर्ण राईज्यू, श्रद्धेय गुरुज्यू माननीय रमेश बस्नेतज्यू, माननीय ममता तामाङज्यू, निवर्तमान धरान उपमहानगरका उपप्रमुख मन्जु भण्डारी सुवेदीज्यू, नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति सुरेन्द्र तामाङज्यू, नेकपा एमालेका नगर अध्यक्ष अर्कजङ एबेङज्यू, डाइसमा आसीन विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, यो धार्मिक सभामा उपस्थित हुनुभएका आदरणीय धरानवासी र यस कार्यक्रमलाई सफल पार्न आउनुभएका विभिन्न जिल्ला र क्षेत्रका आदरणीय व्यक्तित्वहरूमा म नेपाली काङ्ग्रेस धरानको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। यो आज तेस्रो 10 करोड वज्र गुरु 1200 वज्र गुरु जप 1200 प्राचीन अष्टगुरु रिम्पोछे लीला विश्व शान्ति पूजा साथै न्युने व्रत 2081 को अवसरमा केही दिन अगाडिदेखि नै यो कार्यक्रम चाहिँ वज्र जप भइरहेकै छ, हामी जानकारी छौँ। र आज र भोलि यहाँ विशेष चाहिँ धार्मिक नृत्य, धार्मिक चाहिँ सङ्गीत र धार्मिक दृश्यहरू सहितको यो प्राङ्गणमा कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। म धेरै लामो केही बोल्दिनँ। हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा छौँ, जे जसको नेतृत्व गरिरहेका छौँ, यो वज्र जपले ती नेतृत्वकर्ताहरूमा सद्बुद्धि आओस्, कसैलाई कसैले अपहेलना नगर्नुहोस्, कसैले कसैलाई धाक धम्की नदिनु होला। पद चाहिँ 5 वर्षको हुन्छ, 6 महिनाको हुन्छ, 1 वर्षको हुन्छ, त्योभन्दा बेसी कसैको हुँदैन। भोलि फेरि तपाईँ हामी जस्तै यतापट्टि बसेर सँगै बसेर कार्यक्रम हेर्नुपर्छ, समाज चाहिन्छ। त्यसले गर्दा अहिले पदमा छु भनेर पदीय अहङ्कार, पदीय घमण्ड, कसैलाई देखाइदिन्छु, कसैलाई चाहिँ म लखेट्छु, कसैलाई सिधाइदिन्छु भन्ने खालका ती अबुद्धिहरू नआउन्। यो वज्र जपले सद्बुद्धि दियोस्। विशेष गरी यो सुन्दर शान्त अघि चाहिँ तपाईँको धार्मिक गीतमा, स्वागत गीतमा पनि आयो, सुन्दर शान्त चाहिँ यो नगरी भनेर। हिजो जसरी तपाईँ हामी विभिन्न चाहिँ धर्म, संस्कृति, लिङ्ग, वेशभूषाले ससुज्जत चाहिँ सजी सजाउ सहर हो धरान, सबै जातका सबै लिङ्गका मिलेर बसेको सहर हो धरान।
कोही कसैले चाहिँ आफ्नो मनोकांक्षा पुरा गर्नलाई हठातमा चाहिँ यो समाजलाई, यो धरानलाई विभाजित गर्ने चेष्टा नगरून्। यो वज्र जपले र चाहिँ गुरुले त्यो आशीर्वाद चाहिँ हामी धरानेहरूलाई प्रदान गर्नुहोस्। यो विश्व शान्तिको कामना गर्दै भइरहेका यी खालका धार्मिक कार्यक्रमबाट हाम्रा नेतृत्वमा रहेकाहरूले पनि बिगार्नु भएको छ भने सद्बुद्धि चाहिँ होस्, धरानका नेतृत्वले पनि बिगार्दै हुनुहुन्छ भने सद्बुद्धि प्राप्त होस्, हाम्रा छिमेकी चाहिँ जिल्ला नगरले पनि बिगार्दै हुनुहुन्छ भने यो वज्र जपले चाहिँ त्यो शान्ति चाहिँ प्राप्त गर्ने र त्यो चाहिँ दिग्भ्रमित दिमाग चाहिँ स्वच्छ भएर चाहिँ सरल भएर सबैलाई हेर्ने नजरिया एकै खालको होस् भन्ने यो चाहिँ धार्मिक अनुष्ठानबाट सबैमा चाहिँ त्यो प्रेरणा र त्यो चाहिँ आशीर्वाद प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै म धार्मिक गुरुहरूप्रति चाहिँ हार्दिक नमन, प्रणाम, नमस्कार, फ्याफुल्ला भन्दै यो कार्यक्रमको नेपाली काङ्ग्रेस पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छ। यहाँहरूसँग सधैँ छौँ, लोकदाईलाई थाहा छ, त्यसले गर्दा हामी सँगै रहने बाचा वचन व्यक्त गर्दै म सुन्दर शान्त धरानको पुनः अपेक्षा गर्दै कोही कतै अल्मलिएर कसै कसैमा चाहिँ अहमता छ भने यो अनुष्ठानले, यो चाहिँ जपले आजैका मितिदेखि चाहिँ त्यो चाहिँ त्याग होस् र सद्बुद्धितर्फ चाहिँ फर्किनलाई म चाहिँ धर्मगुरुलाई साँची राखेर आग्रह गर्दै सबै उपस्थित चाहिँ आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई धर्मगुरुहरू लगायत चाहिँ सबै प्रमुख अतिथिज्यूहरूलाई हार्दिक चाहिँ स्वागत, अभिवादन र आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हामी माझ अरू प्रस्तुति धेरै छ र पनि समयको अन्तरायलाई ख्याल गर्दै नगर अध्यक्ष हर्कजङ एभेङज्यूलाई छोटो हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। तेस्रो 10 करोड वज्रगुरु जप, त्यसै गरेर 1200 प्राचीन अष्टगुरु रिम्पोछे लीला विश्वशान्ति पूजा साथै न्युङने व्रत 2081 कार्यक्रमका सभाध्यक्ष आदरणीय दाई लोकबहादुर थिङज्यू, त्यसै गरेर यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसीन रहनुभएका कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण पीके राईज्यू, त्यसै गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुभएका आदरणीय गुरुजनहरू, त्यसै गरेर विशिष्ट अतिथिको रूपमा रहनुभएका कोशी प्रदेशका माननीयज्यूहरू, त्यसै गरेर राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरेर यस विश्व शान्ति व्रत पूजालाई सम्पन्न गर्नको निमित्त यहाँ पाल्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेकपा एमालेको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, आशीर्वाद टक्र्याउन चाहन्छु, फ्याफुला टक्र्याउन चाहन्छु। सबैलाई सम्बोधन गरिन भने पनि यसैले सम्बोधन सम्झिदिनु होला। अहिले विश्वमा मानव जगत एकदमै स्वार्थ पूर्ण स्वार्थी भइरहेको अवस्थामा जुन यो तपाईहरूले एक खालको विश्वको शान्तिको याचना गर्दै यो पूजा अर्चना पूजा पाठलाई सुरुवात गर्नुभएको छ, म यसप्रति धन्यवाद दिँदै आयोजकलाई हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु र यो पूजाबाट, यो व्रतबाट विश्व शान्ति सँगसँगै हामी धरानमा रहेका धरानेहरूको निमित्त अहिले एकदमै समस्या भइरहेको छ। यहाँका नेतृत्वकर्ता हामी सबै समस्यामा रहेको हुनाले यसमा अघि नेपाली काङ्ग्रेसका सभापतिज्यूले भने जस्तै म त्यसैलाई थप सम्बोधन गर्दै सद्बुद्धि पलाओस् र वास्तवमै भन्ने हो भने हामी मानव जगत बाँचुन्जेल हामीसँग रहेको पद भनेको केही समय सीमासम्म मात्रै हुन्छ, हेरफेर भइरहन्छ, तर मानव जगतको सम्बन्ध भनेको बाँचुन्जेल रहन्छ र मरिसकेपछि पनि सम्झना भइरहन्छ। तर मरेपछि पनि जुन खालको गतिविधिहरू, नकारात्मक गतिविधिहरूलाई बिर्सिन नसक्ने खालको कामहरू गर्नु हुँदैन भनेर धरानका जनताले याचना गर्नुपर्ने परिस्थितिहरू आइसकेको छ। त्यसैले गर्दाखेरि हामी जुन तपाईहरूले यो पूजापाठ गर्दै हुनुहुन्छ, यसबाट सबैलाई, सिङ्गो धरानलाई र सिङ्गो विश्वलाई शान्ति मिल्न सकोस्। म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम अहिले भव्य र सभ्य ढङ्गले तपाईहरूले सञ्चालन गरिरहनु भएको छ। यसमा राजनीतिक दलहरूको तर्फबाट हामीले सकेको के सहयोग गर्न सकिन्छ, पहल गर्न सकिन्छ र शान्तिको याचना गरिरहँदाखेरि थप शान्तिको लागि हामीले के बल पुर्याउन सकिन्छ त्यसमा हामी सहयोग गर्न तयार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु र यो कार्यक्रम पूर्ण सफलताको शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
छ्याम जिनपेप अर्थात् गुरु पद्मसम्भवलाई आमन्त्रण गरेर सुख शान्ति को लागि देवीको रूपमा नाचिने यो छ्याम जुन साङ्दो पल्गिरी हो, अर्थात् हामीले यस्तै भुवनहरू हाम्रा अगाडिदेखि हजारौँ पुस्तादेखि मानव जाति उत्पन्न भइसकेपछि सर्वश्रेष्ठ प्राणीमध्ये मान्छे त्यसमा उत्पन्न भइसकेपछि हामी एक दिन ढिलो छिटो बित्छौँ। बितिसकेपछि हाम्रा विज्ञान चित्तहरू विभिन्न स्पेसमा जाने बौद्ध धर्म, हिन्दू धर्म अन्तर्गत धार्मिक आध्यात्मिकवादमा मान्यताहरू छ र विज्ञानले पनि त्यसलाई अहिलेको समयमा पुष्टि गरिसकेको छ। र यो छ्याम गुरु रिम्पोछेलाई स्वागतको लागि भोलि गुरु रिम्पोछेको अष्टलीलाहरू भव्य रूपमा 60-70 जना लामाहरूद्वारा स्वागत गरेर दर्शन गराइने हुनाले यो आज यहाँहरूमाझ उहाँलाई निमन्त्रणाको लागि उहाँलाई यस पुण्यभूमिमा निमन्त्रणालाई गरिने छ्याम जिनपेप यहाँहरूमाझ स्वीकार्नु हुन हार्दिक अनुरोध गर्दछौँ।